हरण गरेर लागिसकेछ। पक्कै पनि यो भगवान हो कि होइन, यसको परीक्षा गर्नु पर्यो भनेर लिएर गए। भगवान जानुहुन्छ त छैन, गाई बाछा बोलाउनु भयो छैन, केही गर्दा भएन। अब त अन्तबाट फर्केर आउनुभयो। आउँदा त ग्वालबाल पनि छैन, गाई बाछा पनि हरायो, ग्वालबाल पनि हरायो। अब के गर्ने चिन्ता पऱ्यो। त्यति बेला भगवानले ध्यान दृष्टिले हेर्नुभएको त ब्रह्माले हरण गरेर ब्रह्मलोकमा लगेका रहेछन्। ए ब्रह्मा, तिमीले मेरो परीक्षा गरेको, तिम्रो परीक्षा म गर्छु भन्नुभयो। त्यति बेलै गाई बाछा भन्नुभयो भगवान। जस्ता जस्ता बाछा थिए त्यस्तै भन्नुभयो, जस्ता जस्ता ग्वालबाल थिए त्यस्तै भन्नुभयो, जस्ता जस्ता टिफिनकारी थिए, टिफिन लानेवाला, खाजा लानेवाला त्यस्तै भन्नुभयो, लौरो बनिनुभयो। आज घर जाँदा बाबा आमाले चिन्नु भएन अरे, आफ्नै छोरो सम्झिनु भयो। सज्जन, आखिरमा भगवान भनेको त्यो हो जसले नभएकोलाई बनाउन सक्छ। नभएकोलाई बनाउने वालाको नाम हो भगवान भनेको। हामी त मनुष्यलाई भगवान भन्छौँ, मनुष्य भगवान बन्दैन। मनुष्य भनेको विद्वान बन्न सक्छन्, विद्वता बन्न सक्छन्, शिक्षित बन्न सक्छन्, तर भगवान कहिले मनुष्य बन्न सक्दैन। सज्जन, भगवान भनेको त्यो हो जसले एकलाई अनेक बनाउन सक्छ, जसलाई नभएको बनाउन सक्छ, नभएकोलाई बनाउन सक्छ भने परमात्मा भनेका ती हुन् सज्जन, मनुष्य भगवान होइन। त्यही भएर भगवानमा शङ्का कहिले पनि गर्नु हुँदैन। समय बितिरहेको थियो, अब के गर्ने होला? अब त घरमा ग्वालबाल लिएर जानु, गाई बाछा गए घरमा, सबैजना घरमा गए। आज कृष्ण स्वयं जानुभयो, कसैले चिनेनन्, गाई बाछाले आफ्नै सम्झे। अब त एक दिन भयो, दुई दिन भयो, समय बित्दै थियो। बिचरा ब्रह्मालाई चिन्ता पर्यो, यो बच्चा कृष्ण कति तडपिरहेको होला, आज ग्वालबाल नभेटेर, गाई बाछा नभेटेर यसो मर्त्यलोकमा हेर्न आएको त आफूले उहाँ थोनेर राखेका ग्वालबाल त यहाँ पो छन्। होइन, यसले कति बेला लिएर आयो? फेरि दगुर्दै गए, उता जाँदा उतै छन्, फेरि यता आए, यता आउँदा यतै छन्। एक वर्ष व्यतीत भयो। एक वर्ष पछाडि भगवान्ले परीक्षा गर्नुभयो ब्रह्माको। जानुभएछ ब्रह्मा भनेर। अनि ब्रह्मलोकमा पुगेर ग्वालमा यानि कि द्वारपाललाई भन्नुभएछ, द्वारपाल हो, नक्कलीदेखि सावधान, हेर म जस्तो ब्रह्माहरूको बनेको छ अरे, भरे आएर तिमीलाई झुक्याएर भित्र बस्ला, खबरदार भित्र बस्न नदिनु भनेर परमात्माले हराउनु भयो। हेर्नुहोस्, नक्कली ब्रह्माले हराउनु भयो। सक्कली ब्रह्मालाई नपस्न दिनका लागि आदेश प्रदान गर्नुभयो। अब त भित्र जानुभयो, नभन्दै भित्र भगवान के पुग्नु भएको थियो, सच्चा ब्रह्मा आए बाहिर, भित्र बस्न खोजेको दिँदैनन्। ए द्वारपाल चिनेन हौ? चिन्न त चिने, पक्कै पनि अहिले मात्रै हाम्रा भगवान्ले भन्दै हुनुहुन्थ्यो म जस्तो ब्रह्माहरूको बनेको छ भनेर, अनि तपाईँ आइपुग्नु भएको छ, कसरी नचिन्नु? तपाईँ यहाँबाट फर्किनुहुन्छ कि दण्ड दिउँ? होइन, तिमीहरूले मलाई चिनेन, म तिमीहरूको महाराज हो क्या मालिक? हो, मालिकको जस्तै भेष बनाएर त मालिकै त हुन्छ नि, मालिकै हो नि। यहाँबाट जाने कि दण्ड दिउँ? हाम्रा मालिकले आदेश दिनुभएको छ, होइन भने अहिले दण्ड दिन्छु, यहाँबाट फर्किहाल्नु। ब्रह्मा चिन्तित परे, होइन? त्यति बेला चिन्ता भयो। ब्रह्माले भने ठिक छ, उसो भए तिमीहरूका भगवान्लाई मलाई दर्शन गराउनु त ब्रह्मालाई, म तिमीहरूका ब्रह्माको दर्शन गर्छु भनेर ब्रह्माले भन्ने बित्तिकै लिएर गए। जाँदा त अघि नै भगवान अन्तर्धान भइसक्नु भएको थियो। भक्तवत्सल भगवान कि छक्क परे। त्यति बेला ब्रह्मालाई चिन्ता पर्यो। हत्तपत यिनै गाई बाछा ग्वालबाल लिएर गए। ब्रह्माले पुकार गरे, आज पशुपाङ्ग जाय भनेर पुकार गरे। नैवेद्यते ब्रह्मपुषे तडिदम्बराय गुञ्जावतम सबर्पे छलसन्मुखाय वन्यास्रजे कवलवेत्र विषाणवेणो लक्ष्मश्रिये मृदुपथे पशुपाङ्गजाय लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। पशुपाङ्ग भगवान भनेर पुकार गरे ब्रह्माले। पशुम पातिथि पशुपमित्रा पशुप अङ्गार पशुप जातः पशुपाङ्गजाय। पशुहरूमा मित्र भाव राख्नेवाला, पशुहरूलाई आफू जस्तै मान्नेवाला, पशुका अङ्ग अङ्गमा आफूलाई दुख्दा उसलाई पनि दुख्छ भन्ने भावना राख्नेवाला, यस्ता पशुपाङ्ग लक्ष्मणका पतिलाई मेरो नमस्कार छ प्रभु। मैले हजुरलाई चिन्न सकिनँ, जान्न सकिनँ प्रभु, मलाई क्षमा दिनुहोस्। जसरी छोराछोरीले गरेको गल्ती बाबु आमाले क्षमा दिनुहुन्छ भने म पनि हजुरको सन्तति हुँ, मलाई क्षमा दिनुहोस् भनेर पुकार गरे। समय बितिरहेको थियो, अब के गर्ने होला, कसो गर्ने होला, आपत्ति पर्यो।
त्यति बेला अब त ब्रह्माले स्वीकार गर्ने, यानि कि भगवानले स्वीकार गर्नुभयो। उहाँबाट लगेका ग्वालबाल सबै फिर्ता दिए ब्रह्माले। भगवानले आफ्ना शरीरद्वारा निर्माण गरेका ग्वालबाललाई सबै आफ्ना शरीरमा लीन गर्नुभयो। अनि जति पनि सच्चा ती ग्वालबाललाई सबै साथमा लिनुभयो, घरमा लिएर जानुभयो। घरमा पुर्याउने बित्तिकै त हिजो जस्तो लाग्यो अरे। किन? एक वर्षसम्म ब्रह्माले लगेर हरण गरे नि त, त्यही भएर हिजो जस्तो लाग्यो घरमा गएर भनेर आमा धन्न हामीलाई कृष्णले बचायो, हिजो कृष्णले नबचाएको भए आज हामी अघासुरका मुखभित्र बसिरहेका हुन्थ्यौँ, आज धन्न कृष्णले बचायो भनेर भन्न लागे। अब त कृष्णलाई भन्थे अरे, हेर कृष्ण त को होस्, देवता होस् कि गन्धर्व होस् कि असुर होस् कि मनुष्य होस् कि के होस् त? कृष्ण आज हामीलाई त्यत्रो अघासुरका मुखबाट बचायो नि भनेर सोधेको त कृष्णले भन्नुभयो, नाहं यक्षो न गन्धर्वो न देवा न तथासुरा अहं भो बान्धवो जातो नान्य चिन्तय तदपरा। के को चिन्ता गरेको म को र? नाहं यक्षो, म यक्ष पनि होइन, न गन्धर्व, म गन्धर्व पनि होइन, न देवाः देवता पनि होइन, असुराः असुर पनि होइन, को त म? अहं भो बान्धवो जातो, म त तिमीहरूको बान्धव हुँ, तिमीहरूकै मित्र हुँ, तिमीहरूकै ग्वालबाल हुँ, नन्द बाबाको छोरो म कृष्ण हुँ, चिन्ता लिने काम छैन भनेर मुसुक्क हाँस्नुभयो। सबैलाई मक्ख बनाउनु भयो भक्तवत्सल भगवान की। भगवान कृष्णले साना उमेरमा वत्स भनेको बछडा, पाल भनेको रक्षा गर्नु, भगवानले आज बच्चाको बाछाको रक्षा गर्नुभएको कारणले गर्दा कृष्ण भगवानको नाम रह्यो वत्सपाल भगवान के। अघि नै भन्नुभएको छ नि गर्गाचार्य गुरुले, काम अनुसार नाम रहनेछ, काम गुण अनुसार नाम रहनेछ। अब त ठुलो हुनुभयो अनि आमालाई भन्नुभयो, बाबालाई भन्नुभयो, बाबा अब म गाई पनि चढाउँछु। पौगण्ड अवस्थाको हुनुभयो बिचरा। आमालाई कति माया लाग्छ अरे नि सन्तानको, सबैभन्दा धेरै माया प्रेम भनेको आमालाई हुन्छ, सच्चा आमालाई। बिचरा आमाले भन्नुभयो, कृष्ण गाई बाछा त लिएर जान्छौ नि, तर तिमीले आजसम्म कहिले लुगा लगाएको छैन, त्यही भएर हेर जङ्गलमा लामा लामा पत्ता भएका त्यस्ता अत्यन्त असी पत्र भनेको तरबारको जस्तो धार भएका त्यस्ता पत्ता हुन्छन् बाबु, त्यही भएर लुगा चाहिँ लाएर जाऊ भन्नुभएछ नि। कृष्ण के भन्नुहुन्छ, आमा मैले लुगा लाउनुपर्छ भने नि मेरा गौमातालाई पनि लुगा लगाइदिनुपर्छ, होइन भने म लुगा लाउँदिनँ। आमाले भन्नुभयो, कृष्ण गाई बाछाको त नि शरीरभरि रौँ हुन्छ, उनीहरूलाई केही हुँदैन, पत्ताहरूले केही गर्दैन। आमा मेरो पनि शरीरमा रौँ छ नि त, यदि गौमातालाई केही गर्दैन भने मलाई पनि गर्दैन भन्नुभएछ। लु उसो भए जुत्ता चप्पल चाहिँ लाएर जाउला, आमालामा काँडा हुन्छ, काँडाले घोच्न सक्छ बाबु, सिसाले काट्न सक्छ, ढुङ्गाले काट्न सक्छ बाबु, जुत्ता चप्पल चाहिँ लाएर जाऊ न भन्नुभएछ नि। आमा मैले जुत्ता चप्पल लाउनुपर्छ भने भोलि भएर मेरा गौमातालाई लगाइदिनु पर्दछ, होइन भने म लाउँदै लाउँदिनँ। आमाले भन्नुभयो, बाबु गाईको त खोर हुन्छ, त्यही भएर कसैले घोच्दैन, काँडाले घोच्दैन, केही हुँदैन। आमा मेरो पनि त पैताला छ नि, मेरो पनि त पैताला छ नि, त्यही भएर मलाई पनि घोच्दैन। यति माया गर्नुहुन्थ्यो अरे नि गौमातालाई, कहिले पिट्नु भएन। हामीले यस्तो रिस उठेका बेलामा लौरे लौराले हिर्काउनु भएन, होइन रिस उठोस् त के गर्छौँ, एकचोटि भन्दिन्न राधे राधे। अब के गर्ने, आपत्ति पऱ्यो कृष्णले कहिले गाली गर्नु भएन। तब हामीले जस्तो डोरीले बाँध्नु भएन अरे कहिले पनि। के भन्नुहुन्थ्यो अरे, पद्मगन्धा ए सुरभि घर जाने बेला भएन, के गरौँ भन्नुहुन्थ्यो अरे। कहिले पनि गाली भन्ने शब्द गर्नु भएन अरे, पिट्नु भएन। यति प्रेम गर्नुहुन्थ्यो नि, आफूलाई दुख्दा गौलाई पनि दुख्छ भन्ने भावना राख्नुभएका परमात्मा। त्यही भएर त कृष्णले भन्नुभएको छ नि, नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद हिताय कृष्णाय गोविन्दाय नमो नमः। परमात्माले भन्नुभएको छ मेरो पूजा गर, तर यदि मेरो पूजा गरेर गौ र ब्राह्मणको अपराध गर्यौ भने, तिरस्कार गर्यौ भने मेरो पूजा गरेर तिमीहरू कहिले खुसी बन्न सक्ने छैन। मलाई अपहेलना गर, अनादर गर, तर गाई र ब्राह्मणको सेवा गर्यो, पूजा आराधना गर्यो भने जीवनमा तिमीहरू सुखी रहनेछौ। हेर, भन्नुको तात्पर्य परमात्माले भन्नुभएको छ, मेरो पूजा गर्दैमा म खुसी बन्दिनँ। हेर, मेरो पूजा गरेर गौ र ब्राह्मणको अपहेलना गर्यो, अनादर गर्यो भने मेरो पूजा गरेको निरर्थक बन्नेछ। हेर, तर यदि ब्राह्मण र गाईको सेवा गर्यौ, पूजा आराधना गर्यौ, मेरो पूजा नगरे पनि म पवित्र हुनेछु, म खुसी रहनेछु, आशीर्वाद दिनेछु भनेर परमात्माले भन्नुभएको छ। हेर्नु सज्जन, गाईको यति प्रेम गर्नुभयो, समयको अन्तराल भयो, अब त जानुभयो। अगाडि गएर तिनै समयमा आज भगवान्ले तिनै गन्धमादन पर्वतमा रहेका तिनै आज ऋषिको तपस्या भङ्ग पारेको थियो। जुन एउटा धेनुकासुर नाम गरेको असुर थियो, यो बलिपुत्र साहसिक थियो, यसको उद्धार गरिदिनु भयो। अगाडि गएर कालियनाग जब तिनै त्यहाँ चाहिँ किन लानुभयो त भन्दा साह्रै सुन्दर लामा लामा घाँसहरू भएकाले गर्दा त्यही घाँसहरू पान गराउनका लागि लानुभयो, ताडीका फल खान लानुभयो। धेनुकासुर कंसको असुर थियो, आज कंसको सेवक थियो, यसैले भगवान्लाई जोरलाती हानेर मार्नु पर्यो भन्ने कुरा थाहा पाउनुभयो। परमात्माले जोरलाती हान्न लागेको च्याप पक्रिनु भयो, फन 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 घुमाउनु भयो। त्यति बेला ताडीका रूपमा धडम शुद्ध हान्नु भएको। गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान की। सर्प पनि मरो, लौरो पनि भाँचिएन, ताडीको फल सबैले खाए, गाई बाछाले घाँस खाए। अब त काली दहमा गएका त काली दहमा काली नाग बसेको रहेछ। विषैलो बनाएर पानी विषय विष बनाएछ कालिय नागले। आज विषय विष बनायो, अब के गर्ने? गाई बाछाले खाए, मोर्चा परे। कृष्णले थाहा पाउनुभयो, ए तँ त यहाँ पो लुकेर बसेको छस्, तेरो उद्धार म गर्छु भन्नुभयो। भोलिपल्टको समय भयो, आज बलरामलाई छोडेर भगवान कृष्ण एक्लै आउनुभयो। आज ग्वालबालका साथमा आउनुभयो अनि बल खेल्न लाग्नुभयो। मधुमङ्गलको सुन्दर बल थियो, गरिब ब्राह्मणको छोरा आज बाबा आमासँग रोइ कराई गरेर लिएको एउटा बल रहेछ। त्यही बल खेल्दा खेल्दै भगवान्ले जमाएर हान्नुभएको नदीमा पुग्यो। मधुमङ्गल रोइ कराई गर्न लागे, आज मेरो बल भनेर। त्यति बेला कृष्णले अरू धेरै दिन्छु भन्दा पनि मानेन, केही गर्दा भएन। भगवान त्यही कालीदहमा पस्न लाग्नुभयो। सबैले सम्झाउँदा भएन। अब त गए त्यहाँभित्र पस्ने बित्तिकै सर्पले थाहा पायो, कालिय नागले आएर बेर्न लाग्यो। अब त जब हजार फण भएको कालिय नाग आज भगवान कृष्णलाई डसेर मार्न लाग्यो। भक्तवत्सल भगवान की। भगवान खुद काम फाल्नुभयो। अब त उसैका तिनै फणमा नाच्न लाग्नुभयो।
ताण्डव गति मण्डन पर नचत गिरिधारी, ताण्डव गति मण्डन पर नचत गिरिधारी, ताण्डव गति मण्डन पर नचत गिरिधारी। पम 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 पटकत पम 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 परणि पर भीम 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 विनत करत नागपद हारी। पम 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 पटकत पम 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 परणि पर भीम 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 विनत करत नागपद हारी। ताण्डव गति मण्डन पर नचत गिरिधारी, ताण्डव गति मण्डन पर नचत गिरिधारी।
जय हो।
सासक सासक सनकदिक नन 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 नारद मुनि बम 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 महादेव बम बम बलिहारी। सासक सासक सनकदिक नन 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 नारद मुनि बम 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 महादेव बम बम बलिहारी। ताण्डव गति मण्डन पर नचत गिरिधारी, ताण्डव गति मण्डन पर नचत गिरिधारी। विविध विविध विद्याधर दम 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 देव सकल गम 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 मुनि गन्धर्व नाचति दारी। विविध विविध विद्याधर दम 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 देव सकल गम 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 मुनि गन्धर्व नाचति दारी। ताण्डव गति मण्डन पर नचत गिरिधारी, ताण्डव गति मण्डन पर नचत गिरिधारी। सुरदास प्रभु के वाणी पर बिब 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 बिरत गत नाग बधुहारी बम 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 पटकट बम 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 भरणे पर बिब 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 बिरत गत नाग बधुहारी तांडव गति मंडन पर नचत गिरिधारी तांडव गति मंडन पर नचत गिरिधारी तांडव गति मंडन पर नचत गिरिधारी तांडव गति मंडन पर नचत गिरिधारी।
बोले कृष्ण कन्हैयालाल के। अब त भगवानले हजार फण भएको कालिय नागका तिनै आज शिरमाथि नाच्नु भयो। अब त एउटा फणलाई दमन गर्नुभयो, फेरि अर्को फण उठाउँछ, अर्कोलाई दमन गर्नुभयो, अर्कोलाई गर्दा गर्दै 999 फणलाई दमन गरिदिनु भयो। एउटा फण मात्रै बाँकी रहेको थियो। त्यति बेला कालिय नागले आएर हात जोड्न लाग्यो, प्रभु म त हजुरको सृष्टि हो, हजुरले मलाई बचाउनु भएको, हजुरले संरचना गर्नुभएको, हजुरले जन्म दिनुभएको प्रभु, गल्ती गरे मलाई क्षमा गरिदिनुहोस् भन्ने बित्तिकै कृष्ण भगवानले भन्नुभयो, जा अब गएर रमणक द्वीपमा गएर बस्नु भन्ने बित्तिकै त छक्क पर्नु परीक्षितले भन्नुभयो, प्रभु आखिरमा यो कालिय नागको उद्धार हजुरले गर्नुभयो, कारण के थियो आज यो यानि कि यो कालीदहमा आएर बस्न पारण गरेको कारण के थियो, मलाई सुन्ने इच्छा छ भन्ने बित्तिकै तार्चक नामधारी कश्यपका चारवटी पत्नी, चारवटी पत्नी मध्येमा दुईटी पत्नीको नाम हो विनिता र कद्रु। विनिताका छोरा हुन् अरुण र गरुड। गरुड भनेका भगवानका पार्षद हुन्, विष्णु भगवानका, अनि अरुण भनेका सूर्यका सारथी हुन्। गरुडका पिठ्यूमा बसेर नारायण भगवान हिँड्नुहुन्छ भने आज सूर्यका रथ चाल्नेवाला भनेको अरुण हुन्। अरुणका नाभिदेखि मुनिको शरीर छैन, माथिको मात्रै शरीर छ। त्यही भएर समयको अन्तराल भयो। अब के गर्ने होला, कसो गर्ने होला? अब त यिनै सौता सौताको स्वभाव त्यति सहीले मिल्दैन, सब कोहीको मिल्दैन सज्जन। सौता सौता सब कोहीको मिलेका पनि हुन्छन् भने सब कोहीको मिलेका हुँदैनन्। आज एक दिनको कुरा हो, कद्रु भनेकी सर्पकी आमा हो। सर्प भनेको चिसो हुन्छ, जहिले विचार गर्नुहोला, सर्पको जात चिसो र कहिलेकाहीँ त यो त चिसो रहेछ भन्नुहुन्छ नि, व्यवहारले गर्दा चिसो भएको हुन्छ नि कोही कोही, भने पूर्वजन्म सर्प भएका रहेछन् भन्ने सम्झिनु अरे। अब के गर्ने, यता जब परमात्माले भन्न लाग्नुभयो, जब कद्रु र विनिताको भेट भयो, कद्रुले विनितालाई भन्न लाग्यो, विनिता वरुणको रथमा भएको घोडाको पुच्छर कस्तो छ? उनले देखेको सेतो थियो, उनले भने सेतो। परीक्षा गर्नका निमित्त वर्णन गरे, ल ठिक छ, सेतो भए तेरा घरमा जीवनभर म नोकर्नी बस्छु, कालो पुच्छर भए तैँले मेरा घरमा नोकर्नी बस्नु भनेर भन्न लागे। ल हुन्छ भने गए, दुवैजना गए। तर कद्रु साह्रै बाठी रहेछ, यही कालिया नागलाई बोलाएर त्यो पुच्छरमा कालो बनाउन लगाएकी रहेछ। सबै बेरिएर हेर्न गए, हिजो देख्दा सेतो भएको पुच्छर आज कालो छ। अब त विनिताले भने, ए यानि कि कद्रुले भने, ए विनिते, आखिरमा तैँले त सेतो छ भनेकी थिइस्, तर पुच्छर त कालो रहेछ, अब तैँले मेरा घरमा जीवनभर नोकर बस्नुपर्छ भन्न लागे। बिचरा मनमा चिन्ता भयो, शर्त त शर्त हो नि त, अब के गर्ने? रुँदै रुँदै घरमा आइन् विनिता माता। उताबाट गरुड आउनुभयो। आउँदा त आमा रुँदै गरेको देख्ने बित्तिकै छोराले रुँदै गरेको देख्न सक्दैन। अब त आमालाई भनौँ, आमा के भयो, किन रुनु भएको भनेर सोध्ने बित्तिकै त्यति बेला आमाले भन्न लाग्नुभयो, बाबु हाम्रो यतिको कुराहरू शर्त थियो, आज त्यही शर्तले गर्दा आज गयौँ हेर्न जाँदा वरुणको घोडाको पुच्छर त मैले देखेको सेतो थियो बाबु, तर आज कालो रहेछ। अब म यिनका घरमा नोकर्नी बस्नुपर्ने भयो जीवनभरि भन्ने बित्तिकै गरुड भगवान्ले भन्नुभयो, आमा तपाईँ चुप्प लाग्नुहोस्, म गएर हेरेर आउँछु। सुइँ उडेर जानुभयो, जाँदा त कालो पुच्छर छ, यो कसरी हुन सक्छ? यसो पुच्छर उचाल्नुभयो, उचाल्दा सर्प बसेको रहेछ, कालो बनाएर बेरिएर मुख र पुच्छर लुकाएर बसेको रहेछ। थाहा पाउनुभयो गरुड भगवान्ले, मेरी आमालाई नोकर्नी बनाउने यति ठुलो षड्यन्त्र, आज म सर्प बाँकी राख्दिनँ। हेर्नुहोस्, त्यतिन्जेलसम्म दाजुभाइको सम्बन्ध थियो, आज गरुडले सर्प खानु भएको थिएन। किन? आफ्नी आमाको जब अपहेलना गरेको कुनै पनि छोराले हेर्न सक्दैन, आफ्नी आमाको अपहेलना भएको सहन गर्न सक्दैन, मेरी आमाको अपहेलना गर्ने यति ठुलो षड्यन्त्र बाँकी राख्दिनँ भनेर त्यति बेला यिनै गरुड भगवान्ले सर्प जहाँ भेट्यो त्यहीँ खान लाग्नुभयो। कालीनाग भागेर गयो। अब त जहाँ भेट्नुभयो त्यहीँ खानुभयो, सर्पहरूको इज्जत रहेन, जहाँ भेट्यो त्यहीँ खाइदिइहाल्नुहुन्छ। अब त सर्पको आपतकालीन बैठक बस्यो अनि यिनै आज गरुडलाई पनि बोलाइयो अनि शर्त राख्यो, प्रभु हजुरले जहाँ पाए त्यहीँ मलाई हामीलाई नखानु होला, किन हाम्रो भन्दा इज्जत छ, इमान छ, आखिर सबैको हुन्छ नि त इज्जत, हो कि होइन? सानो ठुलो धनी गरिब सबैको आफ्नो इज्जत हुन्छ कि हुँदैन? भने हामी सर्पै भए पनि हाम्रो पनि इज्जत छ प्रभु। त्यसैले गर्दा हजुरले हामीलाई ग्रहण नगरिदिनु होला। हामी पालो बनाएर हजुरका घरमा आउँछौँ, सधैँभरि पाला असर तपाईँका घरमा आउँछौँ भनेर सर्पले शर्त राखेकोहरूले पनि हुन्छ भनिदिनु भयो। अब त सबै पालो बनाउँदै आए। आज ढोडे आयो, हररे आए, धामन आयो, गोमन आयो। अब त सबै सर्प आउँदै गए। तर अन्ततोगत्वा यो काली नागको पालो आयो। हजार फण भएको काली नाग गएन। किन? विषले भरिपूर्ण भएका कारणले गर्दा म जाँदै जाँदिनँ भनेर घमण्ड गर। भगवान खोज्दै खोज्दै जानुभयो। जाने बित्तिकै त काली नागले थाहा पायो, फुत्त झ्यालबाट हाम फालेर भाग्न लाग्यो। भगवान खोज्दै जानुभयो, गरुड भगवान खोज्दै जानुभयो। आज काली नाग भाग्दै भाग्दै गयो, जहाँ काली त यमुनाको तटमा छ, त्यहाँ गएर फुत्त हाम फालो, त्यहाँ जान सक्नु भएको थिएन गरुड भगवान। किन? सोभरि ऋषिको श्राप परेको थियो गरुड भगवानलाई, त्यही भएर जान सक्नु भएको थिएन। त्यही भएर काली नाग अहिलेसम्म बाँचेको थियो। अब त त्यही भएर राति हिँड्दा कहिलेकाहीँ हामी यसो घारीतिर गयौँ भने गरुड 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 भन्नु अरे, सर्पले ठुङ्गिहाल्दैन। किन? गरुड भन्ने बित्तिकै लाटिन्छ अरे क्या। त्यही भएर कहिलेकाहीँ हामी घारीमा गयौँ, अँध्यारो छ भने गरुड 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 भन्दै हिँड्नु अरे, सर्पले डस्दैन। भक्तवत्सल भगवान कि। अब त के भयो, यता नभन्दै तिनै भगवानले आज उद्धार गरिदिनु भयो। काली नागलाई आज आफ्ना बस्ने ठाउँमा पठाइदिनु भयो। प्रलम्बासुरको पनि उद्धार गर्नुभयो। अत भगवान गाई बाछा लिएर जाँदै हुन्थ्यो, घनघोर आगो लाग्यो, जङ्गलमा आगो लागि भयो। अब त जाँदा जाँदै भगवान्ले तिनै आगो पनि पान गर्नुभयो। अनि यता फर्किने बेला भयो, वेणु बजाउनु भयो, बाँसुरी साह्रै सुन्दर आज बाँसुरी बजाउन लाग्नुभयो। ब भनेको विषयानन्द, यी भनेको ब्रह्मानन्द, अणु भनेको तुच्छ वा साना। विषयानन्द र ब्रह्मानन्दलाई पनि तुच्छ बनाउने वालाको नाम हो वेणु भनेको। बाँसुरी बाँसको ढुङ्ग्री, हामी शुद्ध नेपाली भाषा भन्यो भने सोथे भन्छौँ नि, सोथे ढुङ्ग्री। आज वास्तवमा हो, बाजामा सबैभन्दा मिठो बाजा भनेको बाँसुरी हो। बाँसुरीमा जस्तो मिठास केहीमा पनि छैन अरे सज्जन। यति मिठो छ, यति आनन्दित छ। भगवानले बाँसुरी बजाउन लाग्नुभयो। आज कति बेला परमात्मा आउनुहुन्छ भनेर झुन्डका झुन्ड गोपिनीहरू बाटो हेरेर बस्ने गर्दथे। परमात्मा आज तिनै गाई बाछा लिएर साँझका समयमा आउनुहुन्थ्यो। गाईले उडाएको धुलो आज त्यही कुहिरो जस्तो लाग्दथ्यो अरे, त्यही गाई बाछाले उडाएका धुलोले गर्दा। साँझको समयमा यसरी बाँसुरी फुक्दै फुक्दै परमात्मा आउन लाग्नुहुन्थ्यो। भगवानको दर्शन गर्नका निमित्त झुन्डका झुन्ड गोपिनीहरू आउन लाग्थे। भगवानका बाँसुरी सुन्ने बित्तिकै सबै दैलो थुन्न गर्दथे, दैलो थुन्ने गर्दथे। यति आनन्दित भगवानले बनाउन लाग्नुभयो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। अब त यति मिठो आनन्दित प्रदान गर्नुभयो। आउनुहोस् मिठो भजन।
श्याम सुन्दर भगवानको बाँसुरीको धुन सुनेर श्याम आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। बाँसुरीको धुन सुनेर श्याम आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर।
तिम्रो देख्न पाइन श्यामा, कस्तो तिम्रो देख्न पाइन। बाँसुरीको धुन सुनेर श्यामा आयो हामी दैलो थुनेर थुनेर, आयो हामी ढोकै थुनेर। भोक पनि छैन मलाई निद्रा पनि छैन, भोक पनि छैन मलाई निद्रा पनि छैन। रनबन खोजी हिँड कहीँ भेटिँदैन, रनबन खोजी हिँड कहीँ भेटिँदैन। दर्शन तिम्रो पाउन सकिन श्यामा, दर्शन तिम्रो पाउन सकिन। बाँसुरीको धुन सुनेर श्यामा आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। मुरलीको ताल सुनेर श्यामा आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी ढोकै थुनेर।
बोले कृष्ण कन्हैयालाल के। यसरी झुन्डका झुन्ड गोपिनीहरू आए, भगवानले चिरहरण गर्नुभयो अनि यिनै गोपिनीलाई भन्नुभयो, गोपिनी हो अब चिन्ता नगर।